हेलो एभ्रिवान, स्वागत छ हाम्रो भ्लगमा। कस्तो छ हजुरहरूलाई? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै आरामै छौँ। हामी आमा छोरा चाहिँ दसैंको टीका लगाउन जान लागेको। अस्ति चाहिँ हाम्रो दसैं खलो खलो भयो होइन, अनि अहिले चाहिँ अलिक राम्रो हुँदैछ। हाम्रोमा पाहुनाहरू पनि आउनुभयो नि त, अनि पाहुना आएपछि चाहिँ मलाई अलिक रमाइलो लाग्छ है, अनि मेरो छोराहरू पनि खुसी लाग्छ होइन। अनि पाहुना नआउँदा चाहिँ ऊ रिसाएको रिसाएको थियो, हाम्रोमा पाहुना आएन, पाहुना आएन, कहाँ गयो पाहुना, कहाँ गए भन्दै थियो होइन। अनि पाहुना आएपछि चाहिँ यस्तो मुस्कान आयो क्या चेहरामा। अनि अहिले चाहिँ हामी मामालाई जान आँटेको टीका लगाउन बिर्तामोड। अनि अब जान्छौँ हामी, सबै फाइनली रेडी भइसकेको छौँ अहिले चाहिँ। अनि यो चाहिँ मेरो छोराको आउटफिट हो, देखाउँदा पछाडिबाट देखाउँछु। यो चाहिँ मेरो छोराको आउटफिट हो, आउटफिट, वा। यो चाहिँ मेरो छोराको आउटफिट हो। अलिक मिलाउन ज्याकेट पनि के गरेको त्यस्तो। अनि यो चाहिँ मेरो छोराको आउटफिट हो। कति ठुलो देखिन्छ भने मेरो छोरा पनि घरिघरि त। अनि अब चाहिँ म लिएर हिँड्न आँटेको। खुसी छौ? खुसी छौ? अब हामी जान्छौँ। हावा कस्तो हाम्रो गाडी निकाल्नु छ, यो सोफाको यो पनि झरेको झरे गर्छ हौ। यहाँ न मेरो छोरा कति ठुलो देखिरहेको छु क्या मैले, म छक्क पर्छु यसलाई देखेर हौ, कत्रो ठुलो छ क्या। खुसी हिँड्नलाई भनेपछि यस्तो खुसी हुन्छ नि, घरमा बस्दा मात्रै हो त रुने नि। अब चाहिँ हामी हिँडेको, हावा चल्दैछ नि, यसलाई पनि मैले ज्याकेट टोपी लगाइदिएको, कति कालो देखेको। गएको अब हामी साथीहरू, हावा आउँदैछ मजाले।
कालो भएको छ नि त।
यति बेला चाहिँ हामी मामालाई पुगेर पनि टीका लगाइसक्यौँ। उहाँ पुग्दा कति धेरैजना पाहुना हुनुहुँदो रहेछ। अनि मैले चाहिँ भिडियोहरू पनि खिचिनँ, अप्ठ्यारो लाग्यो। अनि त्यही पाहुनामा हामीलाई पनि पालो पालो टीका लगाइदिनु भयो। अनि लगाएर चाहिँ यसरी बसिरहेको छौँ हामी चाहिँ। मेरो छोरा चाहिँ खेल्नु छ, धमाधम खेल्नको हतार छ। मलाई कस्तो राम्रो लाग्छ कि यस्तो टीका र जमरा लगाएको। अब हामी चाहिँ यहाँ मामालामा टीका लगाएर अनि घर जान आँटेको। अघि चाहिँ एकदम धेरैजना हुनुहुन्थ्यो, अहिले चाहिँ माइजू मलाई के के को सेल्फी पारिदिँदै हुनुहुन्छ। माइजू अचारहरू अघि काँक्राहरू हालिदिनु भयो।
अँ
माइजू चाहिँ मेरो एकदम मनपर्ने माइजू हो,
हो।
मजाले बोल्नुहुन्छ हाँसेर
अब खुसीले।
खुसीले बोल्नुहुन्छ माइजू। जान्छु ल माइजू, बस्नु अब राम्ररी। आज अलिक बिरामी हुँदो रहेछ, नभए हामी टिकटक बनाउँथ्यौँ माइजूसँग।
ल फेरि बनाउनु पर्छ एक रात आएर।
अब भोलि पर्सि फेरि आउँछु।
ल।
ल बस्नु, अब जान्छु। खुर्सानीको अचार हातमा त नभएको उता राखिदिनु, बोकेर लान्छु। लु लु गएँ ल माइजू, म अब उता पनि चाहिँ घर हिँडेको रात पर्न आँटो, घरमा पाहुना आउँदै हुन्छ, तर त्यस्तो राति पनि भएको छैन। जुत्ता लगाउ त भाइ। अनि अब चाहिँ हामी हिँडेको साथीहरू। मेरो हेलमेट यहाँ छ, अब मेरो छोराको जुत्ता लगाइदिन्छु। अनि मेरो छोरा त कति ठुलो देखिरहेछ। हामी चाहिँ अहिले हाम्रो बजारसम्म आएको छौँ। यहाँनिर मेडिकलमा काम थियो, अनि औषधि किनेर अब चाहिँ जाँदैछौँ। आज अघि चाहिँ अर्को बाटो गयौँ, अनि अहिले चाहिँ अर्कै बाटो आएको। छोरा ह्याप्पी? साथीहरू हामी चाहिँ अघि घर आयौँ, घरमा पाहुना आउँदै हुनुहुन्थ्यो नि त, हतार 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 पाहुना आयौँ। अनि त्यस पछाडि पाहुना हतार हतार पाहुना आएन, हामी चाहिँ आयौँ घरमा, पाहुना आइसक्नुभयो होला भन्दै भन्दै घर आयौँ। अनि आउँदा त ठ्याक्क आइराख्नु भएको रहेछ। अनि आएर खाना बनाएर हतार हतार दिएर टीका लगाइदिएर बिदा गरेर पठाएँ। अहिले नेपालको 8 बजिसक्यो। अनि उहाँहरू गएपछि चाहिँ हामी चाहिँ बसिराखेको छौँ, भाँडा पनि माझेको छैन। अनि सबै चाहिँ रेडबुल खाँदैछ। रेडबुल चाहिँ कोसिलीमा आएको थियो साथीहरू होइन। अनि यो भिडियो चाहिँ अहिलेलाई यस्तै भयो होइन। अब भोलि कन्टिन्यू गरेर म बनाउँछु। भोलि पनि म पाहुना जान्छु कि कता जान्छु अथवा के गर्छु, कन्टिन्यू गरेर भोलि बनाउँछु।
मम्मी
आज मलाई बेहुली जस्तो महसुस भइरहेछ, रातो कुर्ता अनि यस्तो पोते अघिदेखि लगाएर।
अघिदेखि लगाइसक्नु।
मेरो छोराको बिहे गर्ने बेला भयो, मलाई बेहुली देखेर पो त होइन साथीहरू। मेरो छोराले बुहारी ल्याउन आँटिसक्यो, यहाँ किच्च गर्छ। ल यो भिडियोलाई भोलि कन्टिन्यू गर्छु म, हतार हतार कन्टिन्यू भोलि गर्छु भन्दै थिएँ कि। र पनि कस्तो भयो भने चाहिँ पाहुना आएपछि चाहिँ आफू मात्र काम गर्ने मान्छे भएपछि घरमा होइन, अरू मान्छे बोलिदिने पनि नभएपछि चाहिँ भिडियो बनाउनै पनि नमिल्ने क्या। अब कोही बोलिदिने होस् होइन, बाहिर यस्तो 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 भनिदिने हुँदा त आफू खाना बनाउँदै यस्तो यस्तो गर्न मिल्छ होइन।
मम्मी
त्यही भएर चाहिँ दुःखम सुखम यस्तै हो साथीहरू।
भोलि बिहान गरौँला अरू।